हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो च्यानलमा। हेर्नु यहाँ मेरो कति बेङ्गलोरबाट म हिजो भर्खर आइपुगेको होइन। अनि अब चाहिँ म यहाँ घर एकदम क्लिन गर्दैछु हो। यहाँ सामानहरू चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ मेरो रुम पुरा मैला भइरहेको छ। अब सबै क्लिन गर्ने अनि यो सबै क्लिन गर्ने होइन। बेसी चिसो छ अनि यस्तो लगाएर बसिरहेको छु, टोपी सोपी सबै लगाएर। I hope अब चाहिँ म चाहिँ यो चाहिँ डेली भ्लग बनाउने नि त। यहाँ चाहिँ घरमा चाहिँ उता बेङ्गलोरमा हुँदा चाहिँ म टाइम छैन मसित होइन। अनि त्यो चाहिँ यहाँ हेर्नु न कति साह्रो मैला है, आम्मामा। ल अब म क्लिन गर्छु, तपाईँहरू हेर्नुहोस्। ओके, यहाँबाट चाहिँ कतिवटा चाहिँ फ्याँक्नुपर्ने सामानहरू पनि छ गाइस, किनभने कति भयो नि त अब योहरू हो। यहाँ बेडसिट सब यता राख्ने। यो सब यहाँ हेर्नु न धुस्से मुस्से छ हो। मेरो गति हेर्नु, बेङ्गलोरबाट आएपछि यस्तो हुन्छ गाउँमा चाहिँ चिसोले। साथीहरू मेरो चाहिँ एकदम काम यति छ यति छ। म 10 वर्षसम्म यो घरमा नआएको, मेरो नानीहरूले केही काम गरेन रहेछ। हामी चाहिँ खाना खानु आँटेको गाइस, जाडोमा तातो तातो भात, मासु, के हो साग। म त खुट्टा ठिराएर भएन।
तपाईँ त हेर त फ्यामिलीको जग्गामा बसेछ त।
म चाहिँ सेकेन्ड फ्यामिली हो, म पो राजा त।
म होइन राजा।
ला मलाई चाहिँ खोइ झर्को खानु दिएन।
त्यो होइन, सानो थलाले युज नगरेको दाग बसेको रहेछ र।
हेपेको।
हेपेछ हेपेछ गाइस, मलाई हेपेछ यहाँनिर।
नानीले पनि आजकल खाँदैन त सानो कि दाग रहेछ नि त।
म चाहिँ भाँडा धुँदैछु साथीहरू। अब चाहिँ म डेली ब्लग हाल्छु, तपाईँहरूले हेर्दै जानु ल। डेली भाँडा धोएको, फुलमा पानी हालेको, सिँढी बढालेको, त्यही हो मेरो काम चाहिँ, अरू केही काम छैन। अंशिका भन्ने कालीलाई पढाएको होइन नानी। यो चाहिँ मेरो नानीलाई भिडियो गरिदिँदैछु, म चाहिँ यहाँ भाँडा धुँदैछु। टुलु टुलु। ल अब तिमी धुवा ल, म त एकछिन देखाउनुको लागि मात्रै त भिडियो। धुवा न एकछिन, म त एकछिन देखाउनुको लागि त भिडियोमा भएन। यस्तो अन्धकार
झन्डा चाहिँ घोप्टाइदिएको।
अन्धकार भइरहेको छ, अन्धकार हेर्नु हो। यो चाहिँ घरको बाहिर बल्ल यतिको चाहिँ सनक्कै गरेँ, तर म अब क्लिन त पुरा भएको छैन हो। हुन्छ भोलिसम्म पर्सिसम्म निकर्सीसम्म बिस्तारै बिस्तारै गर्नुपर्छ। यो रुम त झन् हेरिहाल्नु हो हो कस्तो भएको है।
बाई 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 साथीहरू, आजको लागि यति नै, भोलि भेटौँ है।